सधैँ सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नु भएर केही डर अनि केही आनन्द प्राप्त गर्नको लागि नेपाली हरर 369 युट्युब च्यानललाई सब्सक्राइब गर्नुको साथै भिडियोमा लाइक र कमेन्ट गर्नु भएर मलाई साथ र सहारा दिन पनि नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी केवल तपाईहरूकै लागि, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। हेलो साथीहरू, म रत्न कार्कीको तर्फबाट तपाईहरू सबैजनालाई नमस्कार। मेरो घर झापामा पर्छ, तर हाल म चाहिँ दुबईमा छु। नेपाली हरर कहानीहरू सुन्ने आदत तपाईहरूलाई जस्तै मलाई पनि लागेको छ। तर आज मैले पनि मेरो साथमा घटेको एउटा सत्य घटना तपाईहरू समक्ष सेयर गर्न चाहन्छु। कुरा आजभन्दा 3 वर्ष अगाडिको मात्र हो। त्यतिबेला हामी भर्खर मात्र ताप्लेजुङबाट जेठ महिनामा बसाइ सरेर झापा झरेको थियौँ। झापामा घर अनि धान खेत पनि हामीले किनेको थियौँ। हामीले किनेको धान खेत चाहिँ घरबाट 15-20 मिनटको दूरीमा पर्थ्यो। असारमा धान रोपाइसकेर हाम्रो बाबा चाहिँ असार अन्तिमतिर केही दिनको लागि ताप्लेजुङतिर जानुभएको हुनाले धान खेतमा पानी हेरविचार गर्ने जिम्मा मेरो थियो। बाबा जानुभएको 2 दिनपछि म बेलुकी 6 बजेतिर खेतमा पानी हेर्नु भनी बाटो लागे। दिन लामो भएको कारणले गर्दा बेलुकी 7 बजेसम्म पनि उजेलो नै हुने गर्थ्यो। जाँदा जाँदै बाटोको किनारमा कसैले एउटा टपरीमा काटेको फलफुलको टुक्रा अनि मिठाईहरू राखेर मनसाएको रहेछ। त्यतिबेला खै मलाई पनि के मन लागेर आयो। हिँड्दा हिँड्दै मैले त्यो टपरीलाई हातमा बोकेको छाताको डन्डीले घोचेपछि त्यो मनसाएको टपरी अचानक घोप्टिन पुग्यो। जब त्यो टपरी त्यसरी घोप्टिएपछि मलाई त्यतिखेर मेरो मनभित्र अलिक कस्तो कस्तो लागेको थियो। खेतमा पुगेर चारैतिर घुमेर हेर्दाखेरि केही खेतको आलीहरू भत्किएको रहेछ। त्यो भत्किएको ठाउँहरूमा टालटुल गरिसकेर मोबाइलमा गेम खेल्दै म खेतको नजिकै बस्न थालेँ। गेम खेल्दा समय बितेको मलाई पत्तो नै भएन। घाम पनि डाँडापारी क्षितिजमा अस्ताउन लागिसकेको थियो। पूर्व दिशाबाट कालो मैलो भएर पानी पनि पर्न लागेको थियो। अब घरतिर जानु पर्ला, रात पनि पर्न लाग्यो। झापाको ठाउँमा सर्पको पनि डर हुन्छ भनेर म बसेको ठाउँबाट जुरुक्क उठे। तर मैले त्यतिखेर मोबाइलको डाटा अफ गर्न बिर्सिएछु। त्यसै बीचमा मेरो फेसबुक म्यासेन्जरमा कल आएको मैले सुने। को रहेछ भनी पकेटबाट मोबाइल निकालेर हेर्दाखेरि ताप्लेजुङबाट मेरो गाउँले साथी प्रकाशले मलाई कल गरेको रहेछ। कल रिसिभ गरेर बोल्दा बोल्दै आकाशबाट त्यति नै खेर पानी पनि छिट्याउन थाल्यो। हतार हतार छाता खोलेर म साथीसँग बोल्दै उभिरहेको थिएँ। त्यसै बीचमा हाम्रो खेतभन्दा अलिक परतिर एकजना होचो मान्छे छाता ओढेर खेतको किनारै किनार तल र माथि गर्दै हिँड्दै गरेको मैले देखेँ। सायद म जस्तै खेतमा पानी हेर्न आएको मान्छे होला भनेर मैले त्यतातिर खासै केही वास्ता पनि गरिनँ। केही बेरमा मेरो नजर फेरि पनि त्यतातिर पुग्दाखेरि अब भने मलाई अलिक अचम्म र अनौठो लागेर आयो, किनकि त्यो पहिलोपल्ट देख्दाखेरि त्यो छाता ओढ्ने मान्छेको जस्तो आकृति निकै होचो देखिन्थ्यो। तर अब भने त्यो छाता ओढेर खेतको किनारमा हिँड्दै गरेको मान्छे जस्तो देखिने आकृति कालो न कालो छाया जस्तो लगभग 9-10 फिट अग्लो भइसकेको रहेछ। त्यो आश्चर्य लाग्दो र डरलाग्दो दृश्य देखेर म एकछिन चुपचाप लागेपछि उताबाट मोबाइलमा भने मेरो साथी प्रकाशले के भयो यार, किन नबोलेको त भन्दै सोधिरहेको थियो। तँलाई म भरे कल गर्छु यार, अहिले राखे है भनेर मैले फोन काटिदिएँ। त्यसपछि म चुपचाप लागेर डराई डराई त्यो दृश्यलाई हेर्न थालेँ। त्यति नै बेला पानी पनि झन ठुलो पर्न थालेको थियो।
हेर्दा हेर्दै त्यो कालो छाया जस्तो भयानक दृश्य झन्झनै अग्लो अग्लो हुँदै लगभग 20-30 फुट अग्लो भइसकेको थियो। हेर्दाखेरि मान्छेको जस्तो आकार भए तापनि त्यसको रूप भने प्रष्टसँग देखिन्थेन। अब भने त्यो डरलाग्दो कालो दृश्यलाई हेरिरहने आँट अनि हिम्मत म भित्र थिएन। त्यसैले गर्दा म त्यहाँबाट दौडिन लागेपछि अचानक त्यो डरलाग्दो दृश्यमाथि चट्याङ परे जस्तै गरी बिजुली खसेको मैले देखेँ। तर चट्याङ परेको भनौँ भने त्यहाँ त्यस्तो कुनै पनि भयानक आवाज भने थिएन। त्यो आँखा नै बिगार्ने गरी चम्केको बिजुलीसँगै त्यो डरलाग्दो दृश्य पनि अचानक त्यहाँबाट आफै गायब भएपछि म पनि त्यहाँबाट भागेर घरतिर बाटो लागेँ। म छिट्टो छिटो दौडिँदै जाँदै गर्दा म त्यही ठाउँमा पुगेँ जहाँ मैले त्यो मनसायको टपरीलाई छाताको डन्डीले घोचेर घोप्टो पारिदिएको थिएँ। तर त्यो मनसायको टपरी अब भने काटेको फलफुलको टुक्रा अनि मिठाईहरू सहित पहिलाको जस्तै जस्ताको तस्तै उत्तानो परिरहेको देखेर म छक्क परेर केही बेर हेर्न थालेँ। त्यत्रो ठुलो पानी पर्दा पनि त्यो मनसायको टपरीलाई न त पानीले भिजाएको थियो, न त त्यो टपरीमा एक थोपा पानी नै जमेको थियो, जस्तो कि त्यो टपरीलाई कसैले छाता ओढेर पानीबाट बचाइरहेको थियो जस्तो। त्यो टपरीलाई देखेर यो कुनै साधारण टपरी होइन भनेर मलाई महसुस भयो। त्यसपछि म त्यहाँबाट झनै तीव्र गतिमा दौडेर घर पुग्दा झमक्क साँझ परेर आफ्नो र बिरानो छुट्याउन नसक्ने भइसकेको थियो। घरमा आमा र बहिनी मिलेर खाना पकाउँदै थियो अनि मेरो भाइ भने आफ्नो किताब पढेर बसिरहेको रहेछ। म हडबडाएको र डराएको देखेर के भयो तँलाई, किन यसरी अत्तालिएको भनेर आमाले प्रश्न गर्नुभयो। मैले पनि आफूले देखेको र आफूले भोगेको त्यो डरलाग्दो सारा घटना आमा र बहिनीलाई सुनाइदिए। मेरो कुरा सुनेर आमा र बहिनी धेरै डराउनुको साथै कतै मलाई केही पो हुने हो कि भनेर चिन्ता पनि गर्दै हुनुहुन्थ्यो। रातको करिब 8 बजेतिर खाना खाएर ढल्किन थाल्यौँ। तर मलाई भने खै किन हो त्यो रात निन्द्रा नै लागिरहेको थिएन। खेतमा देखेको त्यही डरलाग्दो दृश्य मेरो आँखाभरि झलझली आइरहेको थियो। रातको 12 बजेसम्म पनि म निदाउन सकिरहेको थिएन। मेरो परिवार लगायत गाउँघरमा सबैजना निदाइसकेको थियो। गाउँमा चारैतिर शून्यताले छाएको थियो। तर रातको 1 बजेतिर मलाई कसैले डरलाग्दो आवाजमा घरको आँगनबाट
रत्न, ए रत्न
भनेर बोलाएको आवाज मैले सुन्न थालेपछि मेरो त डरले गर्दा मुटु नै बाहिर निस्कन लागेको थियो। त्यतिखेर मेरो आमा र बहिनी भने मस्त निन्द्रामा हुनाले सायद त्यो डरलाग्दो आवाज उनीहरूले सुनिरहेको थिएन होला। तर त्यो डरलाग्दो आवाजमा मलाई बार बार
रत्न, ए रत्न
भनेर बोलाइरहेपछि मैले डराई डराई झ्यालबाट बाहिर घरको आँगनमा हेर्दाखेरि म एक्कासी डरले बेसकन चिच्याउन थालेँ, किनकि हाम्रो घरको आँगनमा त्यही छाता ओढ्ने अग्लो न अग्लो डरलाग्दो मान्छे जस्तो देखिने दृश्य उभिरहेको मैले देखेँ। म त्यसरी बेसरी चिच्याएको सुनेर मेरो आमा हतार हतार मेरो कोठामा आउनुभयो। म चाहिँ त्यति बेला डरले लकलकी काम्दै बसिरहेको थिएँ। के भयो, किन यसरी चिच्याएको भनेर आमाले मलाई सोध्नु भएपछि मैले अत्तालिँदै आमालाई भने, तल घरको आँगनमा मैले खेतमा देखेको त्यही डरलाग्दो अग्लो न अग्लो मान्छे उभिएर मलाई बोलाउँदै थियो। मेरो कुरा सुनेर आमाले त्यति नै बेला हतार हतार झ्याल खोलेर बाहिर हेर्नुहुँदा घरको आँगनमा त्यति बेला भने केही पनि थिएन। तैँले सपना देखेको होला भन्दै आमाले मतिर हेर्नुभयो। तर त्यो मेरो सपना कसरी हुन सक्छ र, जबकि म त्यति बेलासम्म निदाएको थिएन।
आमाले मलाई त सुत बाबु, अब त्यस्तो केही पनि होइन भनेर आमा आफ्नो रुमतिर जानुभयो। त्यसपछि त मलाई नराम्रोसँग ज्वरो आउनुको साथै मनभित्र एकोहोरो डर मात्र लागेर आउन थाल्यो। अनि मेरो कानमा पनि त्यही डरलाग्दो पारामा रत्न ए रत्न भनेर बोलाएको भयानक आवाज मात्र गुन्जिरहन्थ्यो। राति 2 बजेदेखि आगो जस्तो ज्वरो आउन थालेपछि मैले उठेर ज्वरोको औषधि पनि खाएको थिएँ, तर बिहान 6 बजेसम्म पनि न त म निदाउन सके, न त मेरो ज्वरो नै ठिक भयो, न त मेरो मनको डर नै हटेर गएको थियो। मेरो हालत झनै जटिल हुँदै जान थालेपछि मेरो आमालाई पनि मलाई पक्कै पनि कुनै अदृश्य शक्तिले सताएको जस्तो लागेर आएछ। त्यो नयाँ ठाउँमा हामीलाई त्यो ठाउँको बारेमा धेरै कुराहरू थाहा थिएन। त्यसैले गाउँघरमा सोधी खोजी गर्दै भए पनि आमाले एकजना लिम्बू बिजुवा खोजेर हाम्रो घरमा ल्याउनुभयो। लिम्बू बिजुवालाई म माथि घटेको सारा घटना सुनाएपछि बिजुवाले कुरा बुझिहाल्नुभयो मलाई के भएको रहेछ भनेर। हामी त्यो ठाउँमा बसाइ सरेर आउनुभन्दा 7 वर्ष अगाडि नै पानी परेको बेलामा छाता ओढेर खेतको छेउमा भैँसी चराउँदै गर्दा अचानक चट्याङ परेर 15 वर्षको केटा ठाउँको ठाउँ मरेको रहेछ। त्यही केटाको आत्मा कहिलेकाहीँ त्यही ठाउँमा देखा पर्ने गरेको हुनाले उसको आफन्तहरूले उसको आत्मालाई भनेर औँसी र पूर्णिमाको दिनमा फलफुल र मिठाईहरू टपरीमा राखेर जुन ठाउँमा त्यो केटा चट्याङ लागेर मरेको थियो त्यही ठाउँमा मनसाउने गरेको रहेछ। तर जब मैले त्यो मनसाएको टपरीलाई चलाएपछि त्यो केटाको भयानक आत्मा मसँग रिसाएर मेरो पिछा गरेको रहेछ। बिजुवाले त्यो आत्मालाई सम्झाइ बुझाइ गरेर माफी मागेर झारफुक गरेपछि मलाई आराम भएको थियो। आजभोलि पनि कहीँ कतै डोबाटो र चौबाटोमा कसैले टपरीमा केही मनसाएको देखेर भेटे भने मलाई त्यही याद आउने गर्छ र म त्यस्तो चिजहरूको नजिक जानु पनि डर लागेर आउने गर्छ।